नमस्ते साथीहरू, नेपाली कथामा तपाईंलाई स्वागत छ। यो सबै सुरु भयो जब प्रमिला स्नातक गरेको केही दिनपछि गुजरातमा जागिरको अन्तर्वार्ताको लागि जानु परेको थियो। रातको समय थियो, त्यसैले मेरा आमाबाबुले उनलाई एक्लै नजान भन्नुभयो र मलाई सँगै लैजान भन्नुभयो। हाम्रो स्लिपर बस राति 9 बजेतिर छुट्यो। हामी एकअर्काको छेउमा बस्यौं। उनी झ्यालको छेउमा बसिन् र म पनि उनको छेउमा बसेँ। म अगाडि जानु अघि म तपाईंलाई मेरी बहिनीको बारेमा बताउन चाहन्छु। उनको नाम प्रमिला हो र उनी मभन्दा 5 वर्ष जेठी छिन्। उनी एकदमै सुन्दर छिन्। उनलाई देख्ने जो कोहीले पनि उनलाई चाहन्छ, तर उनीहरूको चाहना त्यही नै रहन्छ। सबैजना उनको लागि पागल हुन्छन्। यो पहिलो पटक थिएन जब म उनलाई फरक तरिकाले हेरिरहेको थिएँ। यो धेरै पहिलेदेखि नै भइरहेको थियो। जब उनी आफ्नो कपाल खोलेर र भिजेको तौलिया लिएर आफ्नो कोठाबाट निस्किन्थिन् वा केही उठाउन तल झुकिन्, मेरा आँखाहरू स्वतः उनीतिर तानिन्थे। कहिलेकाहीँ म चुपचाप ढोका पछाडिबाट उनलाई हेर्थे जब उनी ऐना अगाडि उभिएर आफ्नो कपाल सुकाउँदै वा लुगा फेर्दै पर्दा थोरै तान्दै। उनलाई थाहा थियो कि म उनलाई फरक नजरले हेरिरहेको छु। कहिलेकाहीँ उनी जानाजानी यस्तो लुगा लगाउँथिन् कि म असहज हुन्थे र म आफूलाई नियन्त्रण गर्न सङ्घर्ष गर्थे। अनि जब मेरा आँखा उनीमाथि अड्किन्थिन्, उनी मलाई हल्का मुस्कान दिन्थिन्, मानौ मलाई अझ उत्तेजित पारिरहेकी छिन्। कहिलेकाहीँ जब उनी धेरै नजिकबाट मसँग कुरा गर्थिन्, म उनको आँखामा एउटा अनौठो सङ्केत देख्थेँ। यो बिस्तारै स्पष्ट हुँदै गयो। कहिलेकाहीँ उनी गल्तीले यति टाढा झुकिन् कि म सबै कुरा स्पष्ट रूपमा मेरो आँखा अगाडि देख्न सक्थेँ। कहिलेकाहीँ छोटो सर्ट लगाएर उनी यसरी बसिन् कि म उनको पोसाकको बीचमा एक झलक पनि देख्न सक्थेँ। यो सबै यति बारम्बार हुन थाल्यो कि यो अब दुर्घटना जस्तो नभई जानाजानी गरिएको कार्य जस्तो लाग्थ्यो। बस चलिरहेको थियो र उनी अलि नर्भस देखिन्थिन्। त्यसैले मैले उनको हात बिस्तारै समातेर सोधेँ, के भयो दिदी? उनले मलाई हेरिन्, मुस्कुराइन् र भनिन्, केही होइन, अन्तर्वार्ताको बारेमा अलि तनावमा छिन्। हामी दुवैले उनलाई साँच्चै जागिरको आवश्यकता छ र घरको हेरचाह गर्न चाहन्छौँ भनेर कुरा गर्न थाल्यौँ। केही समयपछि उनले मलाई सोधिन्, के तपाईँको प्रेमिका छ? के तपाईँले अहिलेसम्म त्यस्तो केही गर्नुभएको छ? म अलि लज्जित भएँ, तर मैले उनलाई सत्य भनेँ, होइन दिदी, मेरो अहिलेसम्म प्रेमिका छैन। एकछिनपछि उनले भनिन्, म कलेजमा एउटा केटासँग कुरा गर्थे, तर मैले कसैलाई पनि मेरो नजिक आउन दिइनँ। मलाई उनीहरूमाथि विश्वास थिएन, न त मलाई त्यसो गर्न मन लाग्यो। बस सडक किनारको एउटा भोजनालय नजिकै रोकियो। उनले हिचकिचाहटका साथ मलाई हेरिन् र भनिन्, मलाई शौचालय जानुपर्छ, तर म एक्लै अलि डराएको छु। मैले तुरुन्तै भने, म तिमीसँगै आउँछु दिदी। हामी दुवै तल गयौँ। अँध्यारो थियो, तर सडक किनारको भोजनालयबाट बत्तीहरू र केही स्ट्रिट लाइटहरू थिए। उनले वरिपरि हेरिन्। मैले घुम्न जाने ठाउँहरू खोजेँ, तर स्पष्ट ठाउँ भेटिनँ। उनको अनुहारमा हल्का त्रास देखियो। मैले उनलाई त्यहाँ पर्खन भने, म हेर्छु कि म राम्रो कुना भेट्टाउन सक्छु कि भनेर। केही समयपछि मैले एउटा कुना भेट्टाएँ जुन अलि अँध्यारो थियो र केही झाडीहरू थिए। मैले उनलाई बोलाएर भने, यहाँ आऊ दिदी, तिमीलाई कसैले देख्दैन। उनी हिचकिचाउँदै आइन्, अझै पनि अलि डराइन्। उनले बिस्तारै मलाई हेरिन् र भनिन्, यहीँ बस, यहीँ बस, यसले तिमीलाई अलिकति आत्मविश्वास दिनेछ। म मुस्कुराएँ र टाउको हल्लाएँ र उनलाई सुरक्षित महसुस गराउन पर्याप्त नजिक उभिएँ। उनी बसिन्, तर जब मैले पछाडि फर्केर हेरेँ, मैले सबै कुरा स्पष्ट देखेँ। यसले मेरो सास रोक्यो। मैले सोचेँ, यदि दिदीले मैले देखेको कुरा थाहा पाइन् भने उनले मलाई कहिल्यै माफ गर्ने छिन्न वा रिसाउनेछन्। म त्यहाँ उभिएँ, मेरो सास रोक्दै। जब दिदी अलिपछि बिउझिन्, मैले केही नदेखेको बहाना गर्दै तुरुन्तै टाढा हेरेँ। त्यसपछि हामी दुवै बिस्तारै बसतिर फर्कियौँ। मेरो सिटमा फर्किसकेपछि बस फेरि चल्न थाल्यो। केही समयपछि सबै बत्तीहरू निभे। दिदी थकित देखिन्थिन् र सुत्न चाहन्थिन्। मैले झ्यालको पर्दाहरू हल्का तान्दै बाहिरबाट कसैले देख्न नसकोस् भनेर र उनले बिस्तारै आफ्नो टाउको सिटको कुनामा राखिन् र आँखा बन्द गरिन्। केही समयपछि उनले बिस्तारै आफ्नो टाउको मेरो काँधमा राखेर मेरो तर्फ फर्काइन्। मेरा आँखाहरू उनीमाथि अड्किए अनि मेरा हातहरू चल्न थाले। मैले उनको टपको माथिल्लो बटन खोलेँ, तर ठिक त्यही बेला बस अचानक खाडलमा हाम फाल्यो। झट्का लाग्यो र दिदी बिउझिन्। मैले तुरुन्तै आँखा बन्द गरेँ, मानौ म गहिरो निन्द्रामा छु। उनले मलाई हेरिन्, सायद केही महसुस गरिन्, तर केही भनिनन्। उनले बिस्तारै मेरो हात आफ्नो छातीबाट हटाइन्, फेरि आफ्नो टपको बटन लगाइन्, गहिरो सास लिइन् र मेरो काँधमा आफ्नो टाउको राखिन्।
बिहान 5 बजेतिर बस गुजरात आइपुग्यो। बाहिर हल्का कोहिरो र चिसो हावा चलिरहेको थियो। हामी दुवैले ट्याक्सी लिएर कार्यालयबाट टाढा भएको सानो पूर्व बुक गरिएको लजमा गयौं। आइपुगेपछि हामीले रिसेप्सनमा चेक इन गर्यौं र कोठा लियौं। कोठा सरल थियो, तर सफा र एकान्त थियो।
हामी दुवैले हाम्रा झोलाहरू तल राख्यौं अनि दिदीले भनिन् कि उनी अलि फ्रेस हुनुपर्छ। सम्पूर्ण यात्रा थकाइ लाग्दो थियो। मैले टाउको हल्लाएँ र उनी बाथरुमतिर लागिन्। म ओछ्यानमा बसेर झ्याल बाहिरको दृश्य हेर्दै थिएँ। चानी भित्रबाट नुहाउने आवाज आउन थाल्यो। नुहाउँदा दिदी कहिलेकाहीँ गुनगुनाउनुहुन्थ्यो र उनको मधुर आवाजले कोठा भरियो। मैले आफूलाई अलिकति सम्हालेँ र आफूलाई विचलित गर्न टिभी अन गरेँ, तर प्रत्येक बित्दै जाँदा मेरो मन र मन उनीतिर आकर्षित भयो। लगभग 25 मिनटपछि उनी बाहिर निस्किन्। उनको कपाल भिजेको थियो, उनको अनुहार पानीले भरिएको थियो र उनी ठूलो तौलियाले बेरिएकी थिइन्। उनको माथिल्लो शरीरदेखि घुँडासम्म छोपेकी थिइन्। उनी मेरो अगाडिबाट गइन्। उनले आफ्नो लुगा कोठरीबाट निकालिन् र एक शब्द पनि नबोली बाथरुममा फर्किन्। केही क्षणपछि जब उनी बाहिर निस्किन्, उनले कालो हाफ स्कर्ट र सेतो सर्ट लगाएकी थिइन्। जब उनी मेरो अगाडि बसिन्, उनको स्कर्ट अलिकति माथि चिप्लिएको थियो र म स्पष्ट रूपमा देख्न सक्थेँ। उनी सहज थिइन्, मानौ उनलाई म के हेरिरहेको छु भन्ने थाहा नै थिएन। मैले अन्तै हेर्न खोजेँ, तर दृश्यले मलाई मोहित बनायो। दिदीले आफ्नो मेकअप गरिरहिन् र म उनलाई हेरिरहेँ। केही समयपछि दिदी अन्तर्वार्ताको लागि गइन्। म लजमा एक्लै थिएँ। मैले केही समय सुत्ने विचार गरेँ, तर समय बित्दै जाँदा मेरो मन झन बेचैन हुँदै गयो। लगभग 3 घण्टापछि मैले फ्रेस हुने निर्णय गरेँ। नुहाउँदा मेरो मन शान्त हुनेछ भन्ने आशामा मैले मेरो तौलिया र लुगा समातेर बाथरुमतिर लागेँ। जब मैले बाथरुमको ढोका खोलेँ, दिदीको भिजेको सर्ट त्यहीँ थियो। म प्रतिरोध गर्न सकिनँ र मैले उनको लुगा लगाएर उनको पछाडि पछाडि गरेँ। लगभग आधा घण्टापछि ढोकाको लच बिस्तारै क्लिक भयो। दिदी फर्किन्। उनको अनुहार थकित देखिन्थ्यो। उनको आँखामा हल्का ओसिलोपन र निधारमा पसिना। उनी आइपुग्ने बित्तिकै उनले आफ्नो झोला भुइँमा राखिन् र सिधै ओछ्यानमा बसिन्। उनले आफ्नो सेतो सर्टको माथिल्लो बटन खोलिन् र गहिरो सास फेर्दै पल्टिन्, मानौ सम्पूर्ण दिनको थकान अन्तत कम हुँदैछ। मैले उनलाई हेरेँ र एक शब्द पनि नबोली एक गिलास पानी भरेर उनलाई दिएँ। उनले पानी पिएर मेरो आँखामा हेरिन् र बिस्तारै सोधिन्, "हिजो राति तिमीले मेरो बटन किन खोल्यौ र आफ्नै हातले किन गर्यौ?" म केही बेर चुप लागेर बसेँ। मेरो मुटु धड्कियो। मलाई के भन्ने थाहा नै भएन। दिदीले मेरो घबराहट महसुस गरिन् र मुस्कुराउँदै भनिन्, "आराम गर, म रिसाएको छैन, तर तिम्रो अनुहार हेर्दा मैले ठूलो अपराध गरेको जस्तो लाग्छ।" मैले बिस्तारै टाउको निहुराएर भने, "मलाई थाहा छैन दिदी, त्यो क्षण म आफूलाई नियन्त्रण गर्न सकिनँ। म डराएँ। तिमीले देखेको हुनुपर्छ।" दिदीले बिचैमा कुरा काट्दै भनिन्, "अँ, रोक, तिमी धेरै डराइरहेका छौ। यो कुरा यहीँ अन्त्य गरौँ। खैर, मेरो घाँटी धेरै दुखिरहेको छ। के तिमी मालिस गर्छौ?" मैले अचम्म मान्दै उनलाई हेरेँ। उनी ओछ्यानमा अगाडि बसिन्, आफ्नो कपाल छेउमा सारिन् र मलाई फर्काइन्। केही हिचकिचाहटका साथ मैले उनको काँधमा मेरो हात राखेँ र बिस्तारै मालिस गर्न थालेँ। केही समयपछि उनले अचानक भनिन्, "यदि तपाईँलाई राम्रो मालिस चाहिन्छ भने म यो सर्ट पनि फुकाल्छु, नत्र तपाईँले लुगामाथि केही महसुस गर्न सक्नुहुन्न।" उनले बिस्तारै आफ्नो सेतो सर्टको बटन खोलिन् र छेउमा राखिन्। मैले केही बेर नबोली हेरेँ। त्यसपछि बिस्तारै मेरा हातहरू उनको पछाडि सार्दै मैले उनको घाँटी र काँधमा मालिस गर्न थालेँ। केही बेरपछि उनले आफ्नो टाउको पछाडि फर्काइन् र बिस्तारै भनिन्, "तिमीले हिजो राति मलाई छोयौ, यो राम्रो विचार थियो। यदि तिमी चाहन्छौ भने तिमी त्यहाँ पनि मालिस गर्न सक्छौ।" यो सबै मलाई सपना जस्तै लाग्यो। मलाई विश्वासै लागेन कि यो सबै भइरहेको छ। बिस्तारै म उनको नजिक गएँ र भने, "दिदी, तिमी धेरै थकित देखिन्छौ। यदि तिमीलाई आपत्ति छैन भने के म तिमीलाई राम्रोसँग मालिस गर्न सक्छु?" दिदीले मेरो आँखामा हेरिन्। उनी केही बेर चुप लागिन्। त्यसपछि गहिरो सास फेर्दै उनले भनिन्, "हो, यदि यो तिम्रो साँचो इच्छा हो भने म अस्वीकार गर्दिन। म चाहन्छु कि तिमीलाई केही थाहा नहोस्।" उनको कुरा सुनेर म भित्र आँधी आयो र मैले पनि मालिस गर्न थालेँ। यसो गर्दा दिदीले धेरै पीडा महसुस गरिन् र रुन थालिन्। उनको आँखामा आँसु बग्यो। मैले बिस्तारै उनको हात समातेँ। "माफ गर्नुहोस् दिदी, मलाई थाहा थिएन कि यो यति धेरै दुख्छ।" उनले मलाई हेरिन् र जबरजस्ती मुस्कुराउन खोजिन्। "मलाई थाहा छ, हामी दुवैले पहिलो पटक मालिस गर्दैछौँ, तर यो त्यति सजिलो छैन।" उनी केही बेर चुप लागिन्, तर उनले आफूलाई सम्हालिन्। त्यसपछि उनी चुपचाप सिरानीमा टाउको राखेर मलाई हेरिन्। "आज होइन, तर म वाचा गर्छु, जब मेरो शरीर र मन दुवै तयार हुन्छ, म तिम्रा सबै सपना पूरा गर्नेछु।" मैले केही भनिनँ। म त्यहीँ पल्टिएँ। दिदीले बिस्तारै मलाई हेरिन् र मुस्कुराउँदै भनिन्, "शान्त गर, मलाई थाहा छ तिमी के चाहन्छौ।" त्यसपछि दिदीले पनि मालिस गर्न थालिन् र मालिसको तेल नसकिन्जेलसम्म निरन्तर लागिन्। त्यसपछि दिदी पनि त्यहीँ पल्टिइन्। त्यसपछि उनले फुसफुसाउँदै भनिन्, "स्वाद त केही फरक थियो।" मलाई लाज लाग्यो, तर दिदीको आँखामा एउटा शरारती चमक थियो। गुजरातबाट फर्केपछि मेरो खुसीको सीमा रहेन। म यो गरिरहेको थिएँ र जब मौका मिल्थ्यो, म दिदीलाई मालिस गर्थेँ। साथीहरू, कृपया मलाई कथाको बारेमा के सोच्नुहुन्छ कमेन्टमा बताउनुहोस्। कृपया भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
अर्को कथामा भेटौंला र त्यतिन्जेलसम्म धन्यवाद।